हेलो साथीहरू, welcome back to my new blog. हजुर सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु। अनि म चाहिँ अहिले चाहिँ एक्सर्साइज सकाएर अहिले यति बेला कहाँ छु भन्नुहुन्छ भने चाहिँ यहाँ गोकर्णेश्वर मन्दिरमा आइरहेको छु क्या। अनि हेर्नु न, यहाँ अहिले चाहिँ एकदमै धेरै शीतल अनि मन्दिर वरिपरि यस्तो राम्रो सिनहरू देखिरहेको छ होइन। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। म चाहिँ खास चाहिँ मन्दिरमा दर्शन गर्न होइन कि, मेरो चाहिँ एउटा यहाँ मन्दिरमा त्यो समितिमा चाहिँ एकछिनको लागि चाहिँ काम थियो क्या। अनि सो त्यो कामको लागि आएको अनि सकाएँ। म खास दर्शन गर्न चाहिँ गएको छैन, किनभने मैले चाहिँ अहिले नुहाइधुवाइ गरेर आएको छैन नि त, त्यही भएर बाहिर मात्र छु। अनि यस्तो दामी है परेवाहरू, बाँदरले उयो बाँदरले चाहिँ भाइको बिस्किटै लगिदिरहेको क्या, खाइरहेको छ त्यहाँ बसेर ऊ बाँदर। लगिदियो तिम्रो बिस्किट लगिदियो म नि त उसको भाग रहेछ के।
उसको भाग रहेछ नि त, सबै होइन नि त, जसको भाग छ उसले खाने हो।
अँ बिचरा हजुर। अनि ऊ अझै खानु पाइन्छ भनेर आउँदैछ ऊ बिचरा, हाम्रो पुर्खा हो नि त।
यहाँ पनि मातिन थालेछ, अब यहाँ पनि जन्ने चाहिने भएछ ल।
बिस्किट खाइरहेको थियो बिचरा, भाइले लगिदिरहेको क्या, भाग्यो अहिले चाहिँ बाँदर। अनि हामी चाहिँ यहाँ मन्दिरमा आएको छौँ। हाम्रो खास चाहिँ यहाँ काम थियो, काम चाहिँ हामीले सकाइसकेको छौँ साथीहरू। के चाहियो भाइ? 5 रुपियाँ, मैले 5 रुपियाँ बोकेको छैन। अनि 5 रुपियाँ बोकेको छैन, मैले साँच्चै पैसै बोकेको छैन। म एक्सर्साइज गर्न आएको कि। अनि हामी कहाँ काम भएर आएको थियौँ नि त। अनि यति बेला चाहिँ क्या दामी क्या भ्यूहरू पनि यस्तो दामी आइरहेको छ है, वरिपरि परेवा। एकछिन त बसौँ बसौँ जस्तो फिल भइरहेको क्या। अनि अहिले कति बज्यो? 7 बज्न लागिसकेछ, 6:30 भइसकेछ। अनि अब चाहिँ हामी घर फर्किन्छौँ साथीहरू। अनि हाम्रो भिडियोहरू हेर्दै गर्नु होला, के कस्तो लाग्छ अनि भन्नु होला। यहाँ पानी बगिरहेको तल खोला चाहिँ अहिले यत्रो छ, यो खोला चाहिँ भोलि पर्सि यति ठुलो हुन्छ कि कुरा नगरौँ। आमा म बाहिर त घन्टी बजाएर न, घन्टी खतरा बजाएर। ओहो बिहान बिहान है यस्तो आवाज सुन्न पाउँदाखेरि अनि छुट्टै फिल हुँदो रहेछ। मैले चाहिँ अहिले यसो एकछिन सोचेँ सोचेँ, अब चाहिँ सधैँभरि जिम जाने अनि सधैँभरि यहाँ आएर आधी घन्टा चाहिँ बसेर घर जाने हो कि जस्तो फिल आयो क्या मलाई। क्या छुट्टै आनन्द आइरहेको क्या साथीहरू। अब चाहिँ घर फर्किनुपर्छ होला हौ पण्डित सर। कता यताबाट जाउँ? ए हाम्रो स्कुटर चाहिँ यता हो। ल लाग्यौँ है त हामी घरतिर साथीहरू। अनि महादेवको मन्दिर हो नि त, अनि साउनमा चाहिँ यति भिड हुन्छ कुरा नगरौँ। अहिले चाहिँ हल्का खाली खाली नै रहेछ, तर यस्तो दामी छ गोकर्णेश्वर महादेवको जय। म चाहिँ जान लागेँ घर। अब चाहिँ हामी लाग्यौँ पार्किङतिर। स्कुटर चाहिँ हाम्रो त्यहाँ अगाडि पार्किङ छ क्या साथीहरू। अनि एकछिन त बसौँ बसौँ जस्तो फिल भएको थियो, तर हामी बस्यौँ एकछिन चाहिँ, किनभने गएर फेरि आबेनलाई आज त बिदा त आबेनको स्कुल त बिदा त बिदै छ, तर पनि फेरि खोज्छ नि त। यहाँ रहेछ क्या समिति। ल साथीहरू, अब म चाहिँ स्कुटी चलाउनु पर्ने भयो, किनभने पण्डित सरलाई कति दुःख दिनु स्कुटी चलाउन भनेर चाहिँ मैले आफै चलाउनु लागेँ क्या अहिले चाहिँ। अनि यो मेरो काँटा चाहिँ यहाँभित्र हाल्नुपर्छ क्या मैले। ओहो ओहो, ल जाउँ, लागौँ पण्डित सर। हाम्रो काम चाहिँ सकिसकेको छ, अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। कति स्पिड आएको गाडीहरू पनि अगाडि त एकछिन कुर्नु पर्ने हुन्छ, किनभने उतापट्टिबाट स्पिड गाडीहरू आइरहेको हुन्छ नि त। यहाँ पनि ट्राफिक बस्नु थालेको रहेछ। पण्डित सर एउटा काम गरौँ हो, आज गाडीको लागि बुझ्न जाउँ गाडी।
हेलो, के काम अहिले यतिखेर?
अँ त्यहाँ माथि त हो नि। अनि साथीहरू एउटा कुरा त तपाईँहरूलाई भन्नै बिर्सेँ, मैले चाहिँ ऊ बेलामै गाडी सिकेको थिएँ है, झनै सिकेँ होला कि एक महिना जति। लाइसेन्स चाहिँ निकाल्ने बेलामा ठ्याक्कै आन्दोलन भइदियो, अनि मेरो लाइसेन्स निक्लेकै छैन क्या। अनि त्यही भएर त्यो गाडी चाहिँ अब फेरि हात बसेको थियो अस्ति नै, त्यति बेला आन्दोलन भइदिइहाल्यो जेन्जीको। अब एक महिना जति गाडी फेरि सिकेर अनि लाइसेन्स निकाल्नु पऱ्यो भनेर सोचिरहेको छु क्या। अनि त्यो ड्राइभिङ सेन्टरमा पनि बुझ्न जानु पऱ्यो जस्तो छ। अब आजै ढिला भएको छ, अरू दिन कति ढिला बनाउनुहुन्छ। आज भयो बाबुको स्कुल पनि बिदा छ। सो अब जानु पऱ्यो त ड्राइभिङको लागि बुझ्न भनेर सोचिरहेको छु। अनि म पनि गाडी सिक्छु। लगभग अस्ति नै एक महिना सिकेको थिएँ, हात बसेको थिएँ भने अब फेरि 10-15 दिन त मैले नसिकी त लाइसेन्स निकाल्न सक्दिनँ होला जस्तो लागिरहेको छ कि मलाई। अनि अब त्यो लाइसेन्सको लागि म बुझ्न पनि जान्छु। त्यहाँ पैसा कति भन्ने हो मेन। अस्ति नै हामीले एक महिना कतिमा सिकेको थियौँ पण्डित सर?
15,000।
15,000। 15,000 हो। कत्रो गाडी हो यो, दानाको गाडी हो क्या गाडी त?
नपर्दैन, अगाडि नजाउनु।
दुईवटा गाडी रहेछ क्या, कत्रो कत्रो हो। फाइनल्ली त्यो ठुलो गाडीलाई पनि ओभरटेक गरेर म अगाडि लागिसकेको छु। अनि रोड चाहिँ अहिले यस्तो खाली छ, अनि त्यसपछि सिर्र हावा आइरहेछ, अनि धुलो पनि उडेको छैन क्या साथीहरू। यति बेला चाहिँ रमाइलो हुँदो रहेछ स्कुटर चलाउन। दिउँसो त धुलो उडेरै वाक्कै हुन्छ क्या दिउँसोको टाइममा त। चिसो चिसो हावा, आहा कति आनन्द भइरहेको क्या। अब चाहिँ म जाँदैछु कहाँ भन्नुहुन्छ, अघि भने मैले ड्राइभिङ सेन्टरमा एकछिन यसो बुझ्नु पऱ्यो पैसा के कति रहेछ। अनि त्यसपछि म अनि नेक्स्ट आइतबारदेखि चाहिँ होइन, अर्को सन्डेदेखि चाहिँ आउने कि यही सन्डे, आज सन्डे भयो होइन, एक हप्ता भोलिदेखि जानु पऱ्यो क्या हो।
यही सोमबारदेखि चाहिँ आयो।
ए पछि पछि भन्यो झन् ढिला हुने। भोलिदेखि चाहिँ म ड्राइभिङ पनि जान्छु। अनि तपाईँहरूले मेरो ड्राइभिङको भ्लग भिडियो के के हेर्न पाउनुहुन्छ सबै पाउनुहुन्छ। अनि लाइसेन्स निकालेपछि पनि ओहो आनन्द हुन्छ लाइसेन्स निकाल्न पाए चाहिँ। ल फाइनल्ली यो ड्राइभिङ सेन्टरमा आइसकेको छु म। अब यहाँ बुझ्छु म के कति रहेछ साथीहरू होइन। अनि तपाईँहरू पाइहाल्नुहुन्छ नि, यदि सस्तो र भने आउनु सक्नुहुन्छ गाडी सिक्नको लागि। त स्पेस त यहाँ पनि राम्रै रहेछ है, उताको जस्तै रहेछ क्या। पहिला चाहिँ मैले तल कहाँ सिकेँ, माकलबारीमा सिकेको, अहिले चाहिँ यहीँ सिक्नु पऱ्यो भने नजिकै। रसिद लिएर आयौँ। अब भोलिदेखि चाहिँ मेरो ड्राइभिङ क्लास सुरु हुन्छ यहाँबाट साथीहरू होइन। 15 दिनको कोर्समा चाहिँ अब म लाइसेन्स निकाल्नेवाला छु। हेर्दै जानु होला है त, निकाल्न सक्छु कि सक्दिनँ, तर म कोसिस चाहिँ, तर म सक्छु होला है। टाइम चाहिँ सोधेनौँ नि त हामीले, होइन कि कति घन्टा सिकाउने हो सोधे हो।
ए 6:15देखि हुन्छ, आधी घन्टा रे।
सो अब चाहिँ हामी घर जाँदैछौँ। यहाँको काम पनि सक्यो, हामीले चाहिँ आज दुईवटा काम सकाइसकेको छौँ साथीहरू। अनि मेरो स्कुटर खोइ भनेको त त्यहाँ पार्किङ गरेको थिएँ, यहाँ आएर यहाँ रहेछ क्या स्कुटर चाहिँ। अनि यो मेरो हेलमेट के मलाई कस्तो ठिक्क हुन्थ्यो, अनि अहिले पण्डित सरको टाउकोमा लगाएपछि मलाई जस्तो लुज हुन्छ क्या। मेरो हेलमेट नलाइछ क्या, अर्को लगाइछ भनेको कस्तो क्या। यसै हेलमेट त यस्तो हुन्छ, ल यस्तो नि हुन्छ हेलमेट, आँखै छोपिन्छ भने। ल हेलमेटले मेरो आँखै छोपिन्छ, मैले कसरी स्कुटर चलाउने हो?
पछाडि यस्तो गर न।
जसो गरेँ न कत्रो ठुलो भएको क्या हेलमेट। ल हामी चाहिँ लाग्यौँ अब घरतिर। अब भोलिदेखि चाहिँ मेरो गाडीको क्लास हुन्छ साथीहरू। अब आधी घन्टा टक्क लाइसेन्स निकाल्नु पऱ्यो क्या, लाइसेन्स ननिक्ले तनाव भयो। म त कस्तो अनलकी हो, ठ्याक्कै लाइसेन्सको लागि ट्रायल थियो, जेनजी आन्दोलन भएर त्यो पनि क्यान्सल भएर अब हेर एक्स्ट्रा फेरि पैसा 9,500 तिर्नु पऱ्यो। 15 दिनको 9,500। त्यति बेला हामीले एक महिनाको 15,000मा सिकाएको थियो, कस्तो महँगो भएछ अहिले तेलको भाउ बढेर, पेट्रोल बढेको नि त भाउ, त्यही भएर होला सायद। अनि अब चाहिँ घर फर्किँदैछु। अनि अब आबेन सुतिरहेको थियो, उठिसकेँ के गरेको नि। अब आज चाहिँ आबेनको स्कुल पनि बिदा छ नि त, आज चाहिँ हामी कतै घुम्न जाने हो कि भनेर प्लान बनाइरहेको। हिजो जाने भनेको नि हाम्रो पण्डित सरले लगेको छैन हामीलाई।
अब हामी यसो तरकारीहरू केही पाइन्छ कि किनेर लाने हो कि क्या त्यहाँ?
हो।
अँ हल्का लिएर जाउँ न त है। तरकारी बजारको पनि भिडियो आएको आएछ, तपाईँहरूले हेर्नु भयो होला। के छ र तरकारी त्यस्तो नयाँ? लौका लैजाउँ बरु, लौकाले पेट सफा गर्छ। तिनवटा लैजाउँ, तिनवटाकै 1 केजी भइसक्यो होला, दुईवटाकै भइसक्यो होला त्यति त। हजुर यति लिएर जाउँ। के छ नि तरकारी?
निउरोहरू छ कि हेर त।
अँ निउरो त अघि नै हेरेको राम्रो रहेछ।
निउरो क्या,
यहाँ रहेछ नि त अर्को खालको भेन्डा लोकल हो।
यो चाहिँ लिएर जाउँ न।
यो त चाउरी पऱ्यो,
हुन्छ यो, हुन्छ क्या यसले, झन् राम्रो हुन्छ।
चाउरी छ क्या चाउरी। यसलाई झन् निउरो त यस्तो रहेछ। निउरो छैन अरू? निउरो कस्तो मिठो हुन्छ नि रस हालेर बनाउने। ल आइपुग्यौँ घर। डिकी के भयो तिमीलाई? ओ उठिसकेछ। ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अनि यहाँ डिकीले यहाँ मलाई यस्तो पछ्याइरहेको छ, के ल्यायो? मैले त्यहाँ लौका पो ल्याएको, मासु ल्याएन नि डिकी, लौका ल्याएको क्या तरकारी। अनि साथीहरू आज चाहिँ हामी अलिकति ढिला घर आइपुग्यौँ, किनभने उता मन्दिरमा अनि ड्राइभिङमा अनि त्यो तरकारी किन्न एकछिन अल्मल्यौँ भने। अनि मेरो छोरो चाहिँ उठिसकेको रहेछ, ऊ नाटक गरिरहेछ। कति बेला उठिसकेको हजुर? गुड मर्निङ छोरा। लौका हजुरको लागि मिठो सब्जी, हजुरलाई मनपर्छ भनेर। Thank you भन्छ नि त। नखाने रे लौकाको सब्जी त। के को सब्जी खाने त? चक्लेट त खानुहुन्न नि। गुड मर्निङ भनेर हक गर नि त मामुलाई। चक्लेट चक्लेट। अब चाहिँ गएर हाम्रो चाहिँ खाना साना बनाउनु पर्ने हुन्छ। सो अनि हाम्रो भ्लग हेर्दै गर्नु होला के कस्तो लाग्छ। अब भोलिदेखि चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू पनि आउँछ ड्राइभिङ सिक्न गएको। अब योपालि चाहिँ म जसरी पनि लाइसेन्स निकाल्छु भनेर मेन्टली प्रिपेयर भएर चाहिँ उ गर्दैछु। त्यतिखेर चाहिँ मैले आफ्नो चाहिँ सिक्न चाहिँ मैले राम्रैसँग सिकेको थिएँ, लाइसेन्स पनि निकाल्न सक्ने कन्फिडेन्ट थिएँ। तर मलाई चाहिँ त्यतिखेर समयले साथ नदिएर ठ्याक्कै आन्दोलन भइदिरहेकै त्यही दिनमा, त्यही भएर मेरो लाइसेन्स त्यति बेला निक्लेन। अब चाहिँ मेरो मेन्टली प्रिपेयर भएर म चाहिँ कन्फिडेन्ट बढाएर जाँदैछु ल भोलिदेखि चाहिँ गाडी सिक्नको लागि। सो अनि हाम्रो भ्लगहरू हेर्दै गर्नु होला। अनि हजुरहरूलाई मैले लाइसेन्स निकाल्छु कि निकाल्दिनँ भनेर खुल्दुली भइरहेको हुन्छ नि त। अनि 15 दिन भनेपछि 18-19 दिनमा चाहिँ मेरो लाइसेन्स निक्लिनेछ योपालि भनेर मैले चाहिँ फुल्ली कन्फिडेन्ट साथ भनिरहेको छु साथीहरू। अहिलेको लागि चाहिँ म अब छुट्टिन्छु होला। अब माथि गएर ड्रेस चेन्ज गरेर यताउति गरेर नुहाउनु पर्नेछ। अहिले चाहिँ बाई बाई, हाम्रो भेट फेरि भइहाल्छ नेक्स्ट भिडियोमा। अनि हाम्रो युट्युबको साथीहरू मेरो रिल्स पनि हेर्नु होला। रिल्समा पनि मैले दामी दामी भिडियोहरू बनाउनु थालेको छु क्या आजकल। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यो दिनसम्मको लागि बाई बाई, टेक केयर। दुइटा हातमा आउँछ बाई बाई भन्नु चाहिँ bye bye, take care, have a nice day.